रामनारायण राम। सन्तान दलले नयाँ सिद्धान्त प्रस्तुत गरेको छ कि यस पृथ्वीमा जति पनि धर्म र ग्रन्थहरू छन् र जति पनि मानिसहरूले तिनीहरूलाई मानेका छन्, तीमध्ये कुनैले पनि यो भनेको छैन र न त केही लेखिएको छ कि व्यक्तिगत मालिकाना हक, मानव निर्मित धर्म, मानव निर्मित राजनीतिक पार्टीहरू र मानव निर्मित संविधान हटाउनु पर्छ। सबै धर्महरूले यही सिकाएको छ कि सबैले मिलेर एकसाथ बस्नुपर्छ। प्रत्येक व्यक्तिको जन्मसिद्ध अधिकार छ कि उसलाई समानता, स्वतन्त्रता र न्याय प्राप्त होस्, तर यो आजसम्म सम्भव हुन सकेको छैन। त्यसैले सन्तान दलले निर्णय गरेको छ कि उनीहरूले वैदिक आन्दोलनको सुरुवात गर्नेछन् र व्यक्तिगत मालिकाना हक, मानव निर्मित धर्म, मानव निर्मित राजनीतिक पार्टीहरू र मानव निर्मित संविधान हटाउने प्रयास गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि अनुरोध छ कि उनीहरूले पनि यस आन्दोलनमा हाम्रो साथ दिनुहोस्। सरकारलाई चाँडो चाँडो यसमा निर्णय लिनुपर्नेछ, किनकि समय आएको छ कि मानिसलाई यस आन्दोलनमा समाहित गरिनुपर्छ। इतिहास साक्षी छ कि सधैँ कुनै न कुनै शक्तिले जनतामाथि शासन गरेको छ, चाहे त्यो मुगल शासन हो, धार्मिक सत्ता हो वा राजनीतिक शासन। तर अब समय आएको छ कि यसको विरोध गरियोस्, प्रकृतिका सिद्धान्तहरूलाई अपनाइयोस्। आकाशका तारा, ग्रह, नक्षत्र, हावा र पानी केहीले पनि कुनै व्यक्तिको मालिकाना हकको दाबी गर्दैनन्। त्यसो भए मानिसले अरूसँग मालिकाना हक किन दाबी गर्दछ? यो कुरा कसैले गम्भीरता साथ सोचेन। मानिसहरूलाई तिनीहरूको जन्मसिद्ध अधिकार प्राप्त हुन सकिरहेका छैनन्। त्यसैले सन्तान दलले नै अगाडि बढेर उनीहरूलाई तिनीहरूको अधिकार दिलाउनेछ। सन्तान दलको उद्देश्य भनेको ती सबै व्यक्तिहरूलाई जो विभिन्न धर्महरूमा विभाजित छन्, तिनीहरूको जन्मसिद्ध अधिकार फिर्ता दिलाउनु हो। हामी तपाईलाई अनुरोध गर्छौं कि योगीजी र मोदीजीलाई यस आन्दोलनको समर्थन गर्न प्रेरित गर्नुहोस्, ताकि उनीहरूले पनि यस कार्यमा सँगै दिन्। सन्तान दलको अब एउटै सिद्धान्त छ, प्रत्येक व्यक्तिलाई सही मार्ग देखाउनु। आजसम्म कुनै पनि राजनीतिक पार्टीले व्यक्तिगत मालिकाना हक हटाउने कुरा गरेको छैन, किनकि यदि उनीहरूले यस्तो गरे भने तिनीहरूको आफ्नै हानि हुने थियो। लगभग 400 मानव निर्मित धर्मका ठेकेदारहरूले पनि आफ्ना धर्महरूमा केही भनेका छैनन् कि व्यक्तिगत मालिकाना हक हटाउनु पर्छ। सबैले यो बुझ्नुपर्छ कि अब समय आएको छ कि सन्तान दलसँग मिलेर यस व्यवस्थाको विरोध गरियोस्। सबैले एकसाथ आएकै यसलाई समाप्त गर्नको लागि प्रयास गर्नुपर्छ। अझै समय छ, तपाई पृथ्वीलाई बचाउन सक्नुहुन्छ। तपाईलाई ध्यान लगाएर विचार गर्नुपर्नेछ कि कसैलाई चोट नपुर्याई तपाई आन्दोलन गर्न सक्नुहुन्छ। जब कुनै बच्चा जन्म लिन्छ, उसले कुनै धर्मसँग जन्म लिँदैन, बरु रोइरहेको जन्म लिन्छ, धर्मको नाम लिएर होइन। जति पनि मानिसहरू पृथ्वीमा आउँछन्, उनीहरू खाली हात आउँछन् र खाली हातै जान्छन्। त्यसैले सबैलाई चाहिन्छ कि उनीहरूले आफ्नो कमाइको आधा भाग गरिबहरूमा बाँडिदिनुहोस्। देशमा धेरै मानिस र बच्चाहरू छन् जो खाली पेट सुत्छन्। उनीहरूलाई खाना खुवाउनुहोस्। यसले तपाईलाई सन्तोष दिन्छ। उनीहरूलाई खाना।